नमस्ते साथीहरू, फेरि पनि म अर्को एउटा नयाँ भिडियोलाई लिएर आएको छु। र साथीहरू, सिक्किम फरेस्ट पोर्टलले दिएको अनलाइन सुविधाहरू जस्तै मेरो रुख मेरो सन्तति, यो कार्यक्रम 2 फेब्रुअरी 2023मा सिक्किम सरकारद्वारा सुरु गरेको थियो भने यो कार्यक्रमको निम्ति योग्यता हुनेले यो एपद्वारा एप्लाई गर्न सक्नुहुनेछ। र अर्को छ फरेस्ट प्रड्युस, वन उत्पादन, अर्थात् वन उत्पादनले जङ्गलहरूबाट प्राप्त हुने विविध प्राकृतिक स्रोतहरूलाई समेट्छ, जसमा काठ, फलफुल, नट, औषधीय बोट बिरुवा, जडीबुटी, राल, बाँस र रथम जस्ता गैर काठ उत्पादनहरू समावेश छन्। यसलाई प्रयोग गर्नको निम्ति सरकारको अनुमति चाहिन्छ, जस्तै काठ काट्नको निम्ति मार्किङ अर्डर अनुमति चाहिन्छ। कहीँ कतै नगई घरमा नै बसेर आफ्नो एन्ड्रोइड फोनबाट काठ काट्नको निम्ति मार्किङ अर्डरको निम्ति यो एपद्वारा सजिलै एप्लाई गर्न सक्नुहुनेछ। र सिक्किम फरेस्ट पोर्टलले जति पनि अनलाइन सुविधाहरू दिएको छ र त्यो अनलाइन सुविधाहरूको लाभ उठाउनको निम्ति सबैभन्दा पहिले नागरिक एकाउन्ट बनाउनु जरुरी छ। र साथीहरू, आजको भिडियोमा म नागरिक एकाउन्ट बनाउनको निम्ति कुन प्रकारले रेजिस्टर गर्नु त्यो म एक एक गरी बताउनेछु। त्यसैले आजको भिडियो सिक्किम राज्यको सम्पूर्ण नागरिकहरूको निम्ति धेरै नै महत्त्वपूर्ण छ। भिडियोलाई अलिकति पनि स्किप नगरी सुरुदेखि अन्तसम्म हेर्नुहोला र भिडियो हेल्पफुल लागेमा भिडियोलाई लाइक गरी मुनि कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि राख्नुहोला। र च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै भएको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला, किनकि म यो च्यानलमा यही टाइपको कन्टेन्टहरू लिइरहनेछु। आउनुहोस् साथीहरू, अब भने आजको भिडियोलाई स्टार्ट गरौँ। र सबैभन्दा पहिले प्ले स्टोरलाई ओपन गरेर प्ले स्टोरको सर्च बारमा टाइप गर्नुहोस् सिक्किम फरेस्ट पोर्टल। त्यसपछि सर्चमा प्रेस गर्नुहोस् र यो एपको लोगो यस्तो छ र यहाँनिर सिक्किम फरेस्ट पोर्टल यहाँनिर पाउनुहुनेछ र यसलाई इन्स्टलमा प्रेस गरेर इन्स्टल गर्नुहोस् र जब इन्स्टल पुरा हुन्छ तब यो एपलाई ओपन गर्नुहोस् र यो पर्मिसनलाई एलो गरिदिनुहोस्। र साथीहरू, देख्न सक्नुहुन्छ यो एपको इन्टरफेस यस्तो पाउनुहुनेछ र यहाँनिर पाउनुहुनेछ सिक्किम फरेस्ट पोर्टल। त्यसै गरेर अलिकति मुनि पाउनुहुनेछ Forest and Environment Department, Government of Sikkim। र यो एपमा धेरै कुराहरू पाउन सक्नुहुन्छ र सबैभन्दा पहिलो छ मेरो रुख मेरो सन्तति। र यसको विषयमा अझ धेरै जानकारी यहाँबाट पाउन सक्नुहुनेछ। सँगसँगै यहाँबाट योग्यता हुनेले यो कार्यक्रमको लाभ उठाउनको निम्ति यहाँबाट एप्लाई पनि गर्न सक्नुहुनेछ। त्यसै गरेर अर्को छ फरेस्ट प्रड्युस। त्यसै गरेर अर्को छ पार्क्स एन्ड गार्डन र यसमा प्रेस गरेर यसको विषयमा अझ धेरै जान्न सक्नुहुनेछ। त्यसै गरेर अर्को छ पोखरी संरक्षण समिति र यसमा प्रेस गरेर अझै यसको विषयमा अरू धेरै जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यसपछि यहाँनिर फरेस्ट प्रड्युसमा यहाँनिर राइट साइडमा पाउनुहुनेछ रेजिस्टर र यसमा प्रेस गर्नुहोस् र त्यसपछि यो पेज तपाईँहरूले पाउनुहुनेछ र यो कुरालाई तपाईँहरूले ध्यान नदिनुहोस् र यहाँनिर दिएको जति पनि कुराहरू छ र त्यो सबै नै फिलअप गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर पुरा नाम दिनुहोस्, त्यसपछि यहाँनिर इमेल दिनुहोस् आफ्नो, त्यसपछि आफ्नो यहाँनिर मोबाइल नम्बर दिनुहोस्, त्यसपछि यहाँनिर पासवर्ड सेट गर्नुहोस्, त्यसपछि फेरि पनि त्यो पासवर्डलाई यहाँनिर कन्फर्म गर्नुहोस् र यहाँनिर दिएको सबै तपाईँहरूले फिलअप गरिसक्नु भएपछि रेजिस्टरमा प्रेस गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँहरूलाई जानकारी गराउनेछ र भेरिफिकेसन कोड तपाईँले दिनुभएको मेलमा आउनेछ भनेर। त्यसपछि तपाईँले दिनुभएको जुन चाहिँ इमेल आइडी छ र त्यो इमेल आइडीलाई ओपन गर्नुहोस् र त्यहाँनिर यसरी Sikkim Forest Portal email confirmation भनेर एउटा मेल आएको हुन्छ र त्यो मेललाई ओपन गर्नुहोस् र यहाँनिर देख्न सक्नुहुन्छ "Press the button below to activate your account"। यसको अर्थात् अलिकति मुनि भेरिफिकेसन एकाउन्ट यहाँनिर देख्न सक्नुहुन्छ र यसमा प्रेस गरेर एकाउन्टलाई भेरिफाई गर्न सक्नुहुन्छ र त्यसको निम्ति भेरिफाई एकाउन्टमा प्रेस गर्नुहोस्।
र साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ कन्फर्म इमेल। यसको अलिकति मुनि यहाँनिर पाउनुहुनेछ "Thank you, your email has been verified successfully" र यो इमेललाई क्लोज गरिदिनुहोस्। त्यसपछि फेरि पनि यो एपमा जानुहोस् र यो एपमा गइसकेपछि फरेस्ट प्रड्युसमा जानुहोस्। त्यसपछि एप्लाई नाउमा प्रेस गर्नुहोस्। र साथीहरू, यहाँनिर दुई तरिकाले लगइन गर्न सक्नुहुनेछ र एउटा छ तपाईँले दिनुभएको इमेल र अर्को छ तपाईँले दिनुभएको मोबाइल नम्बर ओटिपी। र यो दुईटामा जुन सजिलो लाग्छ त्यहाँबाट लगइन गर्न सक्नुहुनेछ। जब लगइन गर्नुहुन्छ र तब यो पेज पाउनुहुनेछ। यहाँनिर सबैभन्दा पहिले पाउनुहुनेछ रोयल्टी रेट र रोयल्टीको रेटको जानकारी यहाँनिर पाउन सक्नुहुनेछ। र अलिकति मुनि रिसेन्ट पर्मिट लिस्टको यहाँनिर जानकारी पाउन सक्नुहुनेछ। र यहाँनिर राइट साइडमा एप्लाई नाउको अप्सन पाउनुहुनेछ र यहाँबाट तपाईँहरूले नयाँ मार्किङ अर्डरको निम्ति एप्लाई गर्न सक्नुहुनेछ। त्यसै गरेर सबैभन्दा राइट साइडको टपमा पाउनुहुनेछ यहाँनिर प्रोफाइल र यसमा प्रेस गर्नुहोस्। यहाँनिर एउटा प्रोफाइल र अर्को लगआउटको अप्सन पाउनुहुनेछ। प्रोफाइलमा प्रेस गर्नुहोस् र साथीहरू, यहाँबाट आफ्नो प्रोफाइलको पुरा जानकारी प्राप्त गर्न सक्नुहुन्छ, जस्तै पुरा नाम, इमेल, फोन नम्बर। र अलिकति मुनि पाउनुहुनेछ एडिट प्रोफाइल र यहाँबाट आफ्नो प्रोफाइललाई एडिट पनि गर्न सक्नुहुनेछ। त्यसै गरेर अलिकति मुनि यहाँनिर पाउनुहुनेछ चेन्ज पासवर्ड र यहाँबाट तपाईँहरूले आफ्नो पासवर्डलाई चेन्ज गर्न सक्नुहुनेछ र यहीँबाट लगआउट पनि गर्न सक्नुहुनेछ। र साथीहरू, यो थियो सिक्किम फरेस्ट पोर्टल एपमा सिटिजन एकाउन्टको निम्ति कुन प्रकारले रेजिस्टर गर्नु र यो एपलाई कुन प्रकारले प्रयोग गर्नु, त्यो म अर्को भिडियोमा बताउने छु।